नमस्कार सबैलाई, नेपाल टेलिकमको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो यस च्यानलमा। आज हामी यस भिडियो अन्तर्गत रहेर नेपाल टेलिकमको सहायक चौथो तहको प्रथम पत्रको एउटा नमुना प्रश्नपत्र समाधान गर्नेछौँ। एकदमै महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएको सेट रहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्न नछुटाउनुहोला। सुरु गरौँ आजको विषय। पहिलो प्रश्न रहेको छ, which of the following complete the figure matrix भनेको छ। यसमा चाहिँ कुन फिगर राख्दा चाहिँ यो म्याट्रिक्स कम्प्लिट हुन्छ भन्ने प्रश्न रहेको छ। कुन राख्दा कम्प्लिट होला त? यसमा चाहिँ हामीलाई अप्सन नम्बर सीमा दिएको जुन यो सर्कल रहेको छ गोलो, यो राख्दा चाहिँ यो सिरिज यो फिगर चाहिँ कम्प्लिट हुने गर्दछ। यसको सही उत्तर हो अप्सन नम्बर सी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 2 मा छ नम्बर अफ स्क्वायर्स भनेको छ। प्रश्न नम्बर 2 मा चाहिँ यो फिगरमा चाहिँ कतिवटा स्क्वायर रहेका छन् भन्ने प्रश्न हो। 11वटा, 21वटा, 24वटा र 27वटा अप्सनहरू रहेका छन्। यसमा चाहिँ कतिवटा वर्गाकार कोठाहरू रहेका छन् त? यसको सही उत्तर हो अप्सन नम्बर सी, 24वटा रहेका छन्। प्रश्न नम्बर 3, दिएको चित्र यक्षसँग कुन चित्र जोड्दा पूर्ण वर्ग बन्छ भनेको छ। दिएको चित्र यक्षसँग चाहिँ कुन चित्र जोड्दा पूर्ण वर्ग बन्दछ त? कुन बन्ला? यक्ष चित्रसँग चाहिँ कुन चित्र जोड्दा चाहिँ वर्गाकार बन्छ? यसको सही उत्तर हो अप्सन नम्बर बी, यो 3 नम्बरको चित्र जोड्दा चाहिँ यो यक्ष चित्र चाहिँ वर्गाकार हुन सक्छ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, दिएका विकल्पमध्ये कुन फरक छ भनेको छ। दिएका विकल्पहरूमध्ये चाहिँ कुन फरक हो भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर सी को सही उत्तर रहेको छ। प्रश्न नम्बर 5, उत्तर फर्किएर बसेको मान्छे 225 डिग्री घडीको सुई घुम्नेतर्फ घुमेपछि फेरि त्यसको विपरीततर्फ 135 डिग्री घुम्छ भने अहिले कता फर्किएको होला भनेको छ। उत्तर फर्किएर बसेको मान्छे चाहिँ 225 डिग्री त्यो चाहिँ घडीको सुई घुम्नेतर्फ घुमेपछि अझ फेरि त्यसको विपरीततर्फ 135 डिग्री घुम्छ भने अहिले चाहिँ कता फर्किएको होला भन्ने प्रश्न हो। यसको सही उत्तर कुन होला? पूर्व, दक्षिण, पश्चिम, दक्षिण पूर्व अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, पूर्व सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा दूरसञ्चार क्षेत्रको नियामक संस्था कुन हो भनेको छ। हजुरहरू नेपाल टेलिकमको तयारी गरिराख्नु भइरहेको छ भने यो चाहिँ थाहा हुनुपर्ने प्रश्न हो। नेपाल दूरसञ्चार क्षेत्रको चाहिँ नियामक संस्था कुन हो? सञ्चार तथा सूचना प्रविधि मन्त्रालय लिमिटेड, नेपाल दूरसञ्चार संस्थान, नेपाल दूरसञ्चार कम्पनी, नेपाल दूरसञ्चार प्राधिकरण अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, नेपाल दूरसञ्चार प्राधिकरण चाहिँ नेपाल दूरसञ्चार क्षेत्रको नियामक संस्था रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले कहिलेदेखि mobile device management system MDMS लागू गरेको छ भनेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ कहिलेदेखि MDMS लागू गरेको हो? विक्रमवत 2080 1 महिना 30 गते, विक्रमवत 2080 जेठ 30 गते, विक्रमवत 2080 वैशाख 1 गते, विक्रमवत 2080 जेठ 1 गते अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, विक्रमवत 2080 जेठ 1 गतेबाट चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले MDMS लागू गरेको थियो नेपालमा। प्रश्न नम्बर 8, ब्यास हिमाल दार्चुलामा पर्दछ भने पिरामिड हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? ब्यास हिमाल चाहिँ दार्चुला जिल्लामा पर्दछ भने चाहिँ पिरामिड हिमाल चाहिँ कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ भनेको छ। खुम्बु, कञ्चनजङ्घा, धौलागिरी, कुम्भकर्ण अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो option number B, Kumbhakarna, sorry pyramid हिमाल चाहिँ कञ्चनजङ्घा हिम श्रृङ्खला अन्तर्गत पर्ने हिमाल रहेको छ। पहिलो जननिर्वाचित प्रधानमन्त्रीलाई राजाले कहिले अपदस्थ गरे भनेको छ। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री चाहिँ विश्वेश्वर प्रसाद कोइराला अथवा बीपी कोइराला हुन् भने उहाँलाई चाहिँ राजा महेन्द्रले कहिले पदबाट चाहिँ अपदस्थ गरे भन्ने प्रश्न रहेको छ। विक्रमवत 2017 पुस 1 गते, विक्रमवत 2016 जेठ 23 गते, विक्रमवत 2016 जेठ 13 गते, विक्रम सम्वत 2017 जेठ 13 गते अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, विक्रम सम्वत 2017 पुस 1 गते चाहिँ पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला चाहिँ राजाले पदबाट हटाएका थिए। त्यसै गरी प्रश्न नम्बर 10मा रहेको छ, एसियाको 6 देश भई बग्ने मेकङ नदीले दिएको मध्ये कुन राष्ट्रलाई छुँदैन भनेको छ। एसियाका 6 देश भई बग्ने मेकङ नदीले चाहिँ कुन राष्ट्रलाई छुँदैन दिएका मध्ये चीन, मङ्गोलिया, भियतनाम, कम्बोडिया अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, मङ्गोलियालाई चाहिँ मेकङ नदीले छुँदैन। त्यसै गरी प्रश्न नम्बर 11मा रहेको छ, सन् 2026मा 20औं एसियाली खेलकुद कुन देशमा आयोजना हुने भएको छ भनेको छ। दक्षिण कोरिया, चीन, जापान, भारत अप्सनहरू रहेका छन्। 20औं एसियाली खेलकुद साग चाहिँ कुन देशमा आयोजना हुने भन्ने गरिएको छ त? यसको सही उत्तर हो अप्सन नम्बर सी, जापानमा। द्रौपदीको वास्तविक नाम के हो? द्रौपदीको वास्तविक नाम के हो? वैदेही, जानकी, कृष्णा, उर्मिला अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, कृष्णा रहेको छ द्रौपदीको चाहिँ वास्तविक नाम। त्यसै गरी प्रश्न नम्बर 13मा रहेको छ, पृथ्वीनारायण शाहले विजयपुरमाथि कहिले विजय हात पारेका थिए भनेको छ। पृथ्वीनारायण शाहले चाहिँ विजयपुरमाथि कहिले विजय हात पारेका थिए? विक्रम सम्वत 1825 असोज 13 गते, विक्रम सम्वत 1831 श्रावण 5 गते, विक्रम सम्वत 1826 मङ्सिर 1 गते, विक्रम सम्वत 1825 असोज 24 गते अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, विक्रम सम्वत 1831 श्रावण 5मा चाहिँ पृथ्वीनारायण शाहले विजयपुरमाथि विजय हात पारेका थिए। काठमाडौँमा पहिलो पटक टेलिफोन लाइनको स्थापना कहिले गरिएको थियो? काठमाडौँमा चाहिँ पहिलो पटक टेलिफोन लाइनको स्थापना कहिले गरेको थियो? यसको सही उत्तर हो अप्सन नम्बर बी, विक्रम सम्वत 1990मा गरिएको थियो। 1 इन्च लगभग कति सेन्टिमिटर बराबरको हुन्छ भनेको छ। 1 इन्चमा चाहिँ कति सेन्टिमिटर हुने गर्दछ? 2.43 सेन्टिमिटर, त्यसै गरी 2.54 सेन्टिमिटर, 2.45 सेन्टिमिटर र 2.34 सेन्टिमिटर अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, 2.54 सेन्टिमिटर चाहिँ 1 इन्च बराबर हुने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 16मा रहेको छ, दुलहा र दुलहीको टाउको 6 पटक ठोकाएर विवाह गर्ने जाति कुन हो भनेको छ। थामी जाति, चेपाङ जाति, गन्धर्व जाति र छन्त्याल अप्सनहरू रहेका छन्। दुलहा र दुलहीको टाउको 6 पटक ठोकाएर विवाह गर्ने जाति चाहिँ थामी जाति रहेको छ। फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ? फादर अफ जेनेटिक्स वंशानुगत क्रमका चाहिँ पिता भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। Gregor Mendel, Archimedes, Albert Einstein, Sir Isaac Newton अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, ग्रेगर मेन्डललाई चाहिँ फादर अफ जेनेटिक्स भनेर भनिन्छ। प्रश्न नम्बर 18, कोशी नदीको लगभग बीच भागमा अवस्थित किराँत जातिको ऐतिहासिक धार्मिक महत्त्व रहेको पवित्र ढुङ्गाको नाम के हो भनेको छ। खुवालुङ, तुवाचुङ, चोतलुङ, मुकुमलुङ अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, खुवालुङ भनेर भनिन्छ। शरीरको संरचना वा बनावटको बारेमा अध्ययन गर्ने शास्त्र तलका मध्ये कुन हो भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए, एनाटोमी चाहिँ यसको सही उत्तर रहेको छ। 72 किलोमिटर प्रति घन्टा भनेको कति मिटर प्रति सेकेन्ड हो भनेको छ। 72 किलोमिटर प्रति घन्टालाई चाहिँ मिटर प्रति सेकेन्डमा बदल चाहिँ कुन सही उत्तर भन्ने प्रश्न रहेको छ। 20 मिटर प्रति सेकेन्ड, 25 मिटर प्रति सेकेन्ड, 20 मिटर प्रति सेकेन्ड, 10 मिटर प्रति सेकेन्ड अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, 20 मिटर प्रति सेकेन्ड यसको सही उत्तर रहेको छ। यसमा चाहिँ अप्सन नम्बर सी पनि 20 मिटर प्रति सेकेन्ड नै रहेको छ। श्रेणीक्रम पुरा गर्नुहोस् भनेको छ। यो श्रेणीक्रम पुरा गर्दा चाहिँ यो खाली ठाउँमा कुन अङ्क हुन्छ? 216, 222, 343, 350 अप्सनहरू रहेका छन्। यसमा चाहिँ के हुन्छ भने कसरी चाहिँ पुरा गर्नुपर्छ भन्दाखेरि चाहिँ 1 को क्युब प्लस 1 गर्दाखेरि कति हुन्छ? 2 हुन्छ। त्यसै गरी 2 को क्युब प्लस 2 गर्दाखेरि कति हुन्छ? 10 हुन्छ। त्यसै गरी 3 को क्युब 3 इन्टु 3 इन्टु 3 27 हुन्छ भने 3 जोड्दा 30 हुन्छ। त्यसै गरी 4 5 र 6 को क्युब गरेर 6 जोड्दाखेरि चाहिँ कति हुन्छ भन्ने प्रश्न गरेर चाहिँ हामीले यसमा खाली ठाउँमा भर्नुपर्ने हुन्छ। यसको सही उत्तर हो अप्सन नम्बर बी 222 सही उत्तर रहेको छ। दिएका सङ्ख्याहरूमध्ये अरूभन्दा फरक कुन छ भनेको छ। 47, 53, 57, 61 सङ्ख्याहरू रहेका छन् भने दिएकाहरूमध्ये चाहिँ कुन फरक छ भन्ने प्रश्न हो। यसको सही उत्तर हो अप्सन नम्बर सी 57। कसरी भन्दाखेरि चाहिँ अरू सङ्ख्यालाई चाहिँ कसैले भाग जाँदैन, 57लाई चाहिँ 19ले भाग जाने गर्दछ। 19 इन्टु 3 गर्दाखेरि 57 हुन्छ। त्यसै गरी प्रश्न नम्बर 23मा रहेको छ 18 अनुपात 162 हुन्छ भने त्यसै गरी 64को कति हुन्छ भन्ने प्रश्न रहेको छ। यसमा चाहिँ हामीले 18को स्क्वायर गर्ने, 18को स्क्वायरलाई 2ले डिभाइड गर्दाखेरि चाहिँ 162 आउँछ। त्यसै गरी 14को चाहिँ 14को स्क्वायर गर्ने, त्यसलाई चाहिँ डिभाइड 2 गर्दाखेरि चाहिँ अप्सन नम्बर ए 98 आउँछ। यसको सही उत्तर हो अप्सन नम्बर ए 98। यदि कुनै कोडमा DOLL बराबर चाहिँ 6199 हुन्छ, त्यसै गरी COCK बराबर चाहिँ 5153 हुन्छ, CROW बराबर चाहिँ 5812 हुन्छ, त्यसै गरी FOOD बराबर चाहिँ 4116 हुन्छ भने RIC बराबर कुन हुन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी 8057 चाहिँ यसको सही उत्तर हुन्छ। राइसको कोडिङ चाहिँ यो हुने गर्दछ। प्रश्न नम्बर 25, तलको अक्षरहरू कुनै निश्चित नियममा आबद्ध छन्, उक्त अक्षरको समूहमा खाली ठाउँलाई दिएका मध्ये कुन विकल्पले पुरा गर्छ भनेको छ। यसको विकल्प चाहिँ अप्सन नम्बर बी सही रहेको छ। यसमा चाहिँ एसी पहिलोमा चाहिँ पहिलो डट भएको ठाउँमा चाहिँ हामीले ई भर्ने, त्यसपछि जी आउँछ। यसमा चाहिँ चार चारको चार चार गरेर चाहिँ गर्दा सजिलो हुन्छ। एसी ई भर्दाखेरि चाहिँ जी भयो, त्यसै गरी दोस्रोमा चाहिँ सी भर्ने, तेस्रोमा ए भर्ने र चौथोमा चाहिँ जी भर्दाखेरि चाहिँ यो सही क्रम मिल्छ। दिएको समूहसँग मिल्ने गुण भएको समूह छान्नुहोस् भनेको छ। दिएको समूहसँग चाहिँ मिल्ने गुण भएको समूह 65, 30 र 11 छ भने यो चाहिँ कसरी मिल्छ भन्दाखेरि चाहिँ 6 5 छ नि, जुन यो 65मा चाहिँ 6 र 5 छ, 6 र 5ले मल्टिप्लाई गर्दाखेरि चाहिँ यो 30 आउँछ भने 6 र 5 जोड्दाखेरि चाहिँ यो 11 आउने गर्दछ। त्यसै गरी दिएका अप्सनहरूमध्ये चाहिँ कुनको सही हुन्छ भन्दाखेरि चाहिँ अप्सन नम्बर ए सही उत्तर रहेको छ। यसमा चाहिँ 2 4 24 छ भने 2 र 4लाई मल्टिप्लाई गर्दाखेरि चाहिँ 2 इन्टु 4 गर्दाखेरि 8 आउँछ भने 2 र 4 जोड्दाखेरि चाहिँ 6 आउँछ। त्यसै गरी त्यही भएर चाहिँ अप्सन नम्बर ए सही उत्तर रहेको छ। प्रश्न नम्बर 27, बिहानको समयमा आदर्श र विमर्श आम्ने सामने भएर कुराकानी गर्दैछन्। बिहानको समयमा चाहिँ आदर्श र विमर्श आम्ने सामने बसेर कुराकानी गर्दैछन्। यदि आदर्शको छाया उसकै पछाडि पर्छ भने विमर्श कता फर्किएको होला भनेको छ। बिहानको समयमा चाहिँ हामीलाई सूर्य चाहिँ यो पूर्वबाट उदाउने गर्दछन्। आदर्श र विमर्श ल यसरी उभिएका छन् भने आदर्शको छाया चाहिँ उसकै पछाडि पर्छ भने चाहिँ विमर्श कता फर्किएको होला भन्दाखेरि चाहिँ विमर्श चाहिँ यसको सही उत्तर हो अप्सन नम्बर डी पश्चिमतिर फर्किएको छ। दिएको श्रेणीमा 13औं स्थानमा कुन सङ्ख्या पर्दछ भनेको छ। यो चाहिँ हामीले दिएको श्रेणीमा चाहिँ 13औं स्थानमा कुन सङ्ख्या पर्दछ भनेको यो चाहिँ अर्थमेटिक सिरिज रहेको छ। यसको फर्मुला चाहिँ n plus n minus 1 into d हुन्छ। n भनेको चाहिँ यसमा सङ्ख्या 13वटा हुन्छ भने d भनेको चाहिँ कमन डिफ्रेन्स 8 र 12 बिचको डिफ्रेन्स चाहिँ 4 छ। त्यसै गरी 12 र 16को 4 छ, 16देखि 20 4 रहेको छ। कमन डिफ्रेन्स चाहिँ 4 भयो। ए भनेको चाहिँ फर्स्ट टर्म 8 हुन्छ। यो गर्दाखेरि चाहिँ यसको सही उत्तर हो अप्सन नम्बर बी 56 यसको सही उत्तर रहेको छ। एउटा लाइनमा प्रीति बायाँबाट 11औं स्थानमा छिन् र श्रुति दायाँबाट 21औं स्थानमा छिन्। सुरेश प्रीतिबाट 6 स्थान दायाँतर्फ र श्रुतिबाट 3 स्थान दायाँतर्फ छ भने सो लाइनमा जम्मा कतिजना होलान् भनेको छ। 40जना, 39जना, 34 जना, 35 अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, 34 जना रहेका छन् उक्त लाइनमा चाहिँ जम्मा मानिस। दिएको मेट्रिक्समा छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। प्रश्न नम्बर 30मा चाहिँ दिएको मेट्रिक्समा छुटेको सङ्ख्या पत्ता लगाउनु पर्ने प्रश्न रहेको छ। 14, 16, 18 र 28 अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए 14 हो। कसरी भन्दाखेरि चाहिँ यो पहिलो रोमा हेर्नुहोस्, 15 र 34 रहेको छ, यो जोड्दाखेरि चाहिँ 49 आउँछ। 49 भनेको चाहिँ 7को यो 7को स्क्वायर हो, 7 सत्ता 49 हुन्छ। त्यसै गरी 46 र 35 जोड्दाखेरि चाहिँ 81 हुन्छ। 81 भनेको चाहिँ यो 9को स्क्वायर हो। त्यसै गरी यो 22मा 14 जोड्दाखेरि चाहिँ कति हुन्छ? 36 हुन्छ। 36 चाहिँ 6को स्क्वायर हो। त्यही भएर अप्सन नम्बर ए यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 31, दिएका शब्दहरूलाई शब्दकोशको क्रमअनुसार मिलाउनु होस् भनेको छ। यो चाहिँ शब्दकोश डिक्सनरी अर्डर अनुसार हामीले मिलाउनु पर्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो option number be. Option number बीमा चाहिँ 2को सबैभन्दा पहिले हुन्छ, त्यसै गरी 1को त्यसपछि, 3को त्यसपछि र 4को चाहिँ लास्टमा हुन्छ। यो अल्फाबेटिकल अर्डर अनुसार मिलाउँदाखेरि चाहिँ। प्रश्न नम्बर 32, दुई दाजुभाइको हालको उमेरको योगफल 24 वर्ष छ। यदि 3 वर्ष पहिले दाईको उमेर भाइको उमेरको दोब्बर थियो भने भाइको हालको उमेर कति होला भनेको छ। 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, 9 वर्ष रहेको छ भाइको चाहिँ हालको उमेर। प्रश्न number 33, which of the following complete the analogy भनेको छ। यसमा चाहिँ हामीलाई यो चौथो खाली ठाउँमा चाहिँ कुन एनालोगी फिट हुन्छ भनेको छ। यसको सही उत्तर हो option number D. Option number डीको चाहिँ 2को चाहिँ यो चौथो स्थानमा आउने गर्दछ। तल दिएका मध्ये कुन चित्रले मकै, गहुँ र अन्नको सम्बन्धलाई दर्शाउँछ भनेको छ। तल दिएका मध्ये चाहिँ कुन चित्रले गहुँ, मकै र अन्नको सम्बन्धलाई दर्शाउँछ? यो चाहिँ सजिलो प्रश्न रहेको छ। अन्न भनेको चाहिँ अन्नै भयो, अन्नभित्र चाहिँ गहुँ र मकै पर्दछन्। गहुँ र मकै चाहिँ छुट्टा छुट्टै हुन् भने कुनले चाहिँ यो सम्बन्धलाई देखाउँछ त? यसको सही उत्तर हो अप्सन नम्बर बी। यो चित्रले चाहिँ यसको सही सम्बन्धलाई देखाउँदछ। आफ्ना सदस्य राष्ट्रहरूलाई सन् 1971मा शान्ति, स्वतन्त्रता र तटस्थता भनी घोषणा गरेको क्षेत्रीय सङ्गठन कुन हो भनेको छ। सार्क हो कि संयुक्त राष्ट्र सङ्घ, बिमस्टेक र आसियन अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, आसियनले चाहिँ यसको सही उत्तर रहेको छ। सिजिएस मापन प्रणालीको सुरुवात कुन देशबाट भएको हो भनेको छ। फ्रान्स, ग्रिस, ब्रिटेन र इरान। मापन प्रणाली, सिजिएस मापन प्रणालीको सुरुवात चाहिँ कुन देशबाट भएको हो त? यसको सही उत्तर हो अप्सन नम्बर ए, फ्रान्सबाट भएको थियो सिजिएस मापन प्रणालीको सुरुवात। राणाकालीन प्रशासनिक अड्डा कमान्डरी किताबखानाको काम तलका मध्ये के सम्बन्धी थियो भनेको छ। राणाकालीन प्रशासनिक अड्डा कमान्डरी किताबखानाको चाहिँ काम के थियो त? सैनिक प्रशासन हो कि सरकारी कर्मचारीको अभिलेख, परराष्ट्र मामिला, देशको प्रशासन सञ्चालन भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, सरकारी कर्मचारीको अभिलेखसँग सम्बन्धित काम गर्दथ्यो कमान्डरी किताबखानाले राणाकालीन समयमा। क्षेत्रफलका आधारमा दोस्रो ठुलो उपमहानगरपालिका कुन हो भनेको छ। क्षेत्रफलको आधारमा चाहिँ दोस्रो ठुलो उपमहानगरपालिका कुन हो? हेटौडा, तुलसीपुर, धनगढी, घोराई। यसको सही उत्तर हो अप्सन नम्बर बी, तुलसीपुर। सबैभन्दा ठुलो उपमहानगरपालिका चाहिँ घोराई रहेको छ क्षेत्रफलको आधारमा। प्रिन्टिङ प्रेसको आविष्कार कसले गरेका हुन्? वाटरमेन, गुटेनबर्ग, जेएल ब्याड, मार्कोनी अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, गुटेनबर्गले चाहिँ प्रिन्टिङ प्रेसको आविष्कार गरेका थिए। सिडिएमए को पुरा रूप के हो? सिडिएमए को पुरा रूप के होला साथीहरू? यसको सही उत्तर हो option number D, code division multiple access चाहिँ सिडिएमए को फुल फर्म रहेको छ। भोइस अफ नेपाल सिजन 5 को विजेता को हुन् भनेको छ। भोइस अफ नेपाल सिजन 5 को विजेता विनोद राई, कुमार परियस राई, नोगेन लिम्बू, मकर यादव, सरी मकर बहादुर योन्जन अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, विनोद राई चाहिँ भोइस अफ नेपाल सिजन 5 का विजेता रहेका छन्। काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज दुर्घटना कहिले भएको थियो भनेको छ। 2081 श्रावण 8, 2081 श्रावण 9, त्यसै गरी 2080 श्रावण 11, 2081 श्रावण 12 भनेको छ। काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज दुर्घटना चाहिँ अप्सन नम्बर बी विक्रम 2081 श्रावण 9 गते चाहिँ क्र्यास भएको थियो यो जहाज। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ, मध्यभूमि क्षेत्रले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। मध्यभूमि क्षेत्रले चाहिँ नेपालको कुल क्षेत्रफलको 29.5% भूभाग ओगटेको छ। अप्सन नम्बर बी यसको सही उत्तर हो। नेपालको प्रतिनिधि सभा निर्वाचनको लागि प्रत्यक्षतर्फ छुट्याइएको कुल 165 निर्वाचन क्षेत्रमध्ये तल दिएको कुन जिल्लामा 5वटा निर्वाचन क्षेत्र छैन भनेको छ। 5वटा प्रत्यक्ष निर्वाचन क्षेत्र भएको जिल्ला चाहिँ कुन होइन भन्ने प्रश्न रहेको छ। झापामा 5वटा रहेका छन्, रूपन्देही यहाँ पनि रहेका छन्, कैलालीमा पनि रहेका छन् 5वटा निर्वाचन क्षेत्र भने कञ्चनपुर यसको सही उत्तर हो। यहाँ चाहिँ 5वटा निर्वाचन क्षेत्र रहेका छैनन्, 3वटा रहेका छन् सायद। त्यसै गरी प्रश्न नम्बर 45 मा रहेको छ, नेपालको संविधानमा राष्ट्रिय झण्डा कति धारामा उल्लेख गरिएको छ? नेपालको संविधानमा चाहिँ राष्ट्रिय झण्डा कति धारामा उल्लेख गरिएको छ? धारा 3, धारा 8, धारा 5 र धारा 7 अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, धारा 8 मा चाहिँ नेपालको संविधानमा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था उल्लेख गरेको छ। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ, एसिया महादेशको सानो भूपरिवेष्टित देश कुन हो भनेको छ। भुटान, नेपाल, अफगानिस्तान, अर्मेनिया अप्सनहरू रहेका छन्। एसिया महादेशको चाहिँ सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र आर्मेनिया यसको सही उत्तर रहेको छ। सबैभन्दा ठुलो चाहिँ काजाकिस्तान हो, विश्वकै सबैभन्दा ठुलो देश हो, भूपरिवेष्टित देश हो काजाकिस्तान भने विश्वकै सबैभन्दा सानो भूपरिवेष्टित देश चाहिँ भ्याटिकन सिटी रहेको छ। विशाल भिक्टोरिया मरुभूमि कहाँ रहेको छ भन्ने प्रश्न रहेको छ। प्रश्न नम्बर 47, अस्ट्रेलिया, एसिया, उत्तर अमेरिका, अफ्रिका अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, भिक्टोरिया मरुभूमि चाहिँ अस्ट्रेलियामा रहेको छ। उत्तरगङ्गा भन्नाले कुन नदीलाई चिनिन्छ? उत्तरगङ्गा उपनामले चिनिने नदी कुन हो? सानो भेरी, कर्णाली, कर्मनाशा, महाकाली। कुन नदीलाई चाहिँ उत्तरगङ्गा भनेर भनिन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर ए, सानो भेरी नदीलाई चाहिँ उत्तरगङ्गा भनेर भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 49 मा रहेको छ, नेपालको वर्तमान संविधान कुन धारामा सञ्चारको हक सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? धारा 17, 18, 19, 20 अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, धारा 19 मा चाहिँ सञ्चारको हक सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। हजुरहरूको लागि एउटा प्रश्न, सूचनाको हक सम्बन्धी व्यवस्था चाहिँ नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? यसको सही उत्तर कमेन्ट गर्नुहोला। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, यदि मल्टिप्लाईले चाहिँ प्लस जनाउँदछ, प्लसले माइनस जनाउँछ र प्लसले मल्टिप्लाई जनाउँछ र माइनसले प्लस जनाउँछ भने दिएको समीकरणको मान कति हुन्छ भन्ने प्रश्न रहेको छ। एकदमै इजी प्रश्न रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी। हजुरहरूले ट्राई गर्नुहोला। यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी 24 आउँदछ। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब अनि भिडियोमा लाइक कमेन्ट गर्न नछुटाउनुहोला। हस् त, धन्यवाद।